Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीभित्रको शक्ति सङ्घर्षमा अग्रता कायम गर्दै अन्ततः नेकपा स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटा सभामुख निर्वाचित भएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस लगायतको कसैले पनि 7 माघमा उम्मेदवारी नदिएपछि आइतबार सापकोटा निर्विरोध निर्वाचित भएका हुन्। आइतबार नै उनको पुरानो मुद्दामा परेको नयाँ रिटको सुनवाई रोकिएको थियो। इजलास तोकिएका न्यायाधीश पहिले यही मुद्दामा बहस गरेका अधिवक्ता परेका कारण आइतबार सुनवाई रोकिएको थियो। यसैले आइतबार माघ 12लाई सापकोटाको दिन भन्न सकिन्छ, तर दिनहरू सधैँ उस्तै हुँदैनन्। पूर्व माओवादीका तर्फबाट बनेका तेस्रो सभामुख सापकोटा पनि आउने दिनहरू यस्तै सजिलो हुने छैनन्। कार्य सम्पादनमा सापकोटाका लागि केही विशेष चुनौतीका रूपमा खडा हुन सक्ने देखिन्छ। सभामुख चयनलाई लिएर विकसित राजनीतिक घटनाक्रमबाट उत्पन्न नेकपाको शक्ति सङ्घर्ष अझै टुङ्गिएको छैन। त्यसको असर संसदमा देखिने सम्भावना छ। सापकोटालाई सभामुख बनाउन नहुने भन्दै सर्वोच्च अदालतमा रिटको अन्तिम सुनवाई बाँकी नै छ। उनका लागि यो संसद बाहिरीको चुनौती हुनेछ, किनभने यो मुद्दामा धेरै अघिदेखिको हो र यसको होहल्ला निकै चर्को सुनिनेछ। यसबाहेक अहिले विपक्षी काङ्ग्रेसले सभामुखका उम्मेदवार नदिएर सापकोटाप्रति नरम नीति अपनाए पनि संसद सञ्चालनका बेला विपक्षीको आक्रामक रवैया सभामुख सापकोटाका लागि चुनौती बन्न सक्दछ। राजनीतिक विश्लेषक र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू सभामुखका रूपमा सापकोटाको सामु चुनौतीको चाङ देख्छन्। लामो समय राजनीति गरेको र 3 पटक सांसद भए पनि सापकोटा पहिलो पटक सभामुख भएका छन्। त्यसैले केही समय उनलाई अनुभव अभावको पनि चुनौती रहनेछ। संसदमा धेरै थरी मतलाई सम्बोधन गर्नुपर्ने चुनौती पनि उनीसँग हुनेछ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार काम गर्नुपर्ने चुनौतीले पनि सापकोटालाई छाड्ने छैन। एमसीसीलाई लिएर उत्पन्न विवाद चाँडै नै संसदमा प्रवेश गर्दैछ। त्यसैले यसलाई सकेसम्म कम विवादित बनाएर हल खोज्नुपर्ने चुनौती पनि देखिन्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोडबलमा सभामुख भएका सापकोटा अब सरकारका कामलाई संसदमा लैजाने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग समन्वय गर्दै जानुपर्ने भूमिकामा छन्। यसरी हेर्दा ओली र प्रचण्डबीच सन्तुलनको सम्बन्ध बनाउनु पर्ने अर्को चुनौती पनि देखिन्छ र सापकोटाका आगामी दिन कति चुनौतीपूर्ण छन् भन्ने कुरा काङ्ग्रेस नेता मिनेन्द्र रिजालले संसदमा बोलेको कुराले प्रश्न गर्छ। एउटा आवाज आएको छ, भोलिको दिन विधिको शासनको चल्छ चल्दैन, संविधानले भनेअनुसारको बाटोमा हिँड्छ हिँड्दैन, लोकतान्त्रिक स्पेस खुम्चिन्छ खुम्चिँदैन, आशंका छन्, त्यो पाटो पार लाग्छ कि लाग्दैन। संसदमा सापकोटाका बारेमा बोल्दै रिजालले भने, उहाँ अग्नि सापकोटाले त्यो काम पूरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, भरोसा दिन सक्नुहुन्छ कि हुँदैन, नेपाली काङ्ग्रेसको तपाईप्रति भरोसा छ, यी आशंकालाई भोलि कार्य सम्पादन गर्ने क्रममा कसरी शान्त गर्दै जान सक्नुहुन्छ, यो तपाईँको परीक्षा हो। सापकोटालाई सभामुखको रूपमा संसदमा प्रस्ताव गर्दै नेकपाका उपनेता सुभाष चन्द्र नेवाङले पनि सापकोटाका आगामी दिन चुनौतीपूर्ण छन् भन्ने सङ्केत गरे। सिङ्गो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका उहाँले पूरा गर्नुपर्छ। पारदर्शिता र जवाबदेहितालाई स्थापित गर्ने प्रक्रियालाई नेतृत्व गर्नुपर्छ। यो विश्वासमा उभिएर उहाँको संसदको नेतृत्व गर्नुपर्छ, नेवाङले भनेका छन्। 2014 फागुन 24 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 15 वर्षको अध्यापन पेसा छाडेर राजनीतिमा उभिएका थिए। 2029 सालमा विद्यार्थी सङ्गठनमा आबद्ध भएका सापकोटा 2035 सालमा नेपाल चोमको सदस्य भएका थिए। 2036 सालमा जनमत सङ्ग्रहको घोषणापछि शिक्षक सङ्गठनको केन्द्रीय उपाध्यक्ष र महासचिव भए। शिक्षक सङ्घर्षबाट 2042 सालमा करिब 4 महिना जेल बसेका थिए। 2048मा शिक्षक पेसाबाट राजीनामा दिई राजनीतिमा सक्रिय भएका सापकोटा 2049मा संयुक्त जनमोर्चाको केन्द्रीय सदस्य भए। 2051मा नेकपा एकता केन्द्रको केन्द्रीय सदस्य र 2051 असोजमा नेकपा माओवादीको केन्द्रीय सदस्य भएका सापकोटा 2052 माघदेखि भूमिगत भए। 2052 फागुनमा सुरु जनयुद्धको नेतृत्वमा पूर्वी उपक्षेत्रीय ब्युरो इन्चार्ज, 2057मा दोस्रो राष्ट्रिय सम्मेलनबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भएका थिए। 2058मा सरकारसँग वार्ता गर्न गठित 3 सदस्यीय वार्ता टोलीको सदस्यका रूपमा उनी वार्तामा सहभागी थिए। 2062 चैत 14 गते सिन्धुपाल्चोक ठोक पार्कमा आयोजित कार्यक्रममा तत्कालीन शाही नेपाली सेनाले गरेको हमलामा 3वटा गोली लागेर उनी गम्भीर घाइते भएका थिए। 2069 माघमा भएको तत्कालीन एकीकृत नेकपा माओवादीको हेटौँडा महाधिवेशनबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। 2069 साउनमा एकीकृत नेकपा माओवादीको स्थायी कमिटी सदस्य तथा पार्टीको केन्द्रीय प्रवक्ता भए। त्यसपछि 2071मा भएको विराटनगर सम्मेलनबाट स्थायी समिति सदस्यमा निर्वाचित भएका सापकोटा 2073मा नेकपा माओवादी केन्द्रको कार्यालय सदस्यका रूपमा थिए।
उनी अहिले नेकपाको स्थायी समिति सदस्य छन्। लगातार 3 पटक सांसद निर्वाचित सापकोटा 2 पटक मन्त्री भएका थिए। पहिलो संविधान सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित सापकोटा 2068 वैशाख 22 गते नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री भए। दोस्रो संविधान सभामा पनि सिन्धुपाल्चोक 2 बाट संविधान सभा सदस्यमा निर्वाचित भएका उनी 2073मा वन तथा भू संरक्षण मन्त्री भए। 2074को प्रतिनिधि सभा सदस्यमा सिन्धुपाल्चोक 1बाट निर्वाचित सापकोटा अहिले त्यही संसदलाई नेतृत्व गर्ने भूमिकामा छन् र प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएसँगै संसदमा सुरु भएको छ अग्निको अग्नि परीक्षा।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।